राजालाई हुनुहुन्न भन्न मिल्दैन हैन, बनाउनु पर्छ। यी नेताले चाहिँ के गरे त?
राजा भनेको देवता भनेको पूर्व पशुपतिनाथ हुँदैन।
राजा भनेको बाबु बाबु पूर्व कहिले पनि हुँदैन क्या।
दल भन्ने बित्तिकै त्यो सरकारको पक्ष भयो।
गणतन्त्र आएर त हामीले त केही त पाएनौँ।
अहिले चाहिँ उहाँ जनता सराएरै हुनुहुन्छ।
राजाको पालामा के थिएन? कल कारखाना सबै थिएन। आज यी सबै मासिएका त यिनै नेता दलहरूले होइनन् र?
यो ढलेको होइन, ढालिएको हो।
पञ्चायती व्यवस्थामा भएका जो चिजहरू थिए, जो विकासको रफ्तारहरू थियो, शिक्षामा भएका जति चिजहरू थिए हैन।
राजा फर्किने नफर्किने कुरामा होइन कि नेपाली जनतालाई राजा आवश्यक छ कि छैन।
धर्म संस्कृति बचाउनको लागि पनि हामीले राज संस्था अपरिहार्य नै छ।
नेताहरूबाट वाक्क भइसक्यो नि त जनता पनि। यिनबाट के भयो त? केही त भएको छैन।
राजाका शत्रु होइन यो, राजा लहट्नेहरू, राजा भगाउनेहरू, राजालाई पदच्युत गर्नेहरू यो देशका महान शत्रु हुन्।
राज संस्था भनेको त्यो राजा महेन्द्र पनि हो, राजा ज्ञानेन्द्र पनि हो, राजा वीरेन्द्र पनि हो।
यो देश कहाँ पुर्याए नेताले गर्दाखेरि, यो देशलाई कहाँ लगे, यो देश बेचेर खाइसके कि यो देशै नरहने स्थिति आइसक्यो कि।
हजारौँ छोटे राजा पाल्नुभन्दा एउटै राजा ठिक रहेछ भन्ने त उहाँहरूलाई पनि लागिसक्यो नि त।
अहिले एक वर्षमा 5वटा 6वटा गठबन्धनका सरकारहरू, उनीहरूको खेल हेर्नुहोस् न।
पहिला जति राजाहरू थिए तिनीहरूले त नेपालमा एकीकरणको कामहरू त गर्न थाले, गरे नि उनीहरूले त।
घरमा एउटा बाउ अथवा आमा एउटा अभिभावक भयो भने कस्तो हुन्छ त्यो घर भने, त्यो घरमा जुन बाउ आमा हुँदैन त्यो घरलाई थाहा हुन्छ।
ढाका टोपी खोलेर चाहिँ नि परिचय पत्र बनाउनु परेको छ।
देशघातीलाई, राष्ट्रघातीलाई, जनता मारलाई, भ्रष्टाचारीलाई देश बेचुवालाई बस्ने अधिकार हुँदैन।
2017 सालभन्दा पहिलाको अवस्था नेपालमा कस्तो थियो?
नमस्कार, म अमृता तामाङ। दर्शकवृन्द, आज हामी पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवमा आएका छौँ। पूर्व राजाबारे के भन्नुहुन्छ त जनता? आउनुहोस्, उहाँहरूबाटै प्रत्यक्ष सुनौँ। नमस्ते, स्वागत छ यहाँ।
हजुर,
हजुरको परिचय?
म स्वतन्त्र नागरिक समाजको संयोजक लक्ष्मी सिलल।
आज यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ वार्षिक जन्मोत्सव मनाइरहनु भएको छ। तपाईँहरू अहिलेसम्म नि उहाँलाई राजा मान्नुहुन्छ? देशमा त राजा छैन त अहिले।
देशमा छैन भन्दा पनि उहाँ त यहीँ हुनुहुन्छ नि त।
यहाँ त हुनुहुन्छ, तर राजा त हुनुहुन्न नि त।
तर होइन, राजालाई हुनुहुन्न भन्न मिल्दैन होइन, बनाउनु पर्छ। यी नेताले चाहिँ के गरे त? नेताले पनि केही गरे त होइन नि त। उनीहरूले पनि लिएर आएको दाइजो त होइन, बरु दाइजो नै स्वरूप भनौँ भने त राज संस्था राजा नै हो नि त, होइन? त्यो भएको हुनाले राजा हुन अति जरुरी पनि छ। आज देशमा यस्तो हाल बेहाल छ, बाढी पीडितले जनता तहस नहस भएका छन् भने यी सरकारमा बसेर सांसद सरकार मन्त्रीज्यूहरू त सरकार कुर्सी भागभन्डामा हुनुहुन्छ नि त, होइन र?
उहाँहरूले पनि त गरिराख्नु भएको छ नि त्यो समस्या।
होइन, के चाहिँ समस्याको समाधान गर्नुभयो त? आज 3 महिना 6 महिना नपुग्दै मन्त्रीमण्डलको भागभन्डा गर्न लाग्नु भएको छ भने यी जनताहरूलाई हेर्नु त आज रात घाँस बास केही छैन। खोलाका तीरदेखि लिएर रोपेका धान खेत सबै बगाएर ती पहाडले थिचेर बेलुका सुत्दा छन्, बिहान उठ्न सकेका छैनन्, कहाँ पुरिएका छन्। अनि तिनीहरूको अस्तित्व चाहिँ के भइरहेछ त नि?
राजा फर्किने बित्तिकै यो समस्याहरूको समाधान चाहिँ कसरी हुन्छ?
लथालिङ्ग भइसकेका छ नि त, एकैचोटि त हुँदैन नि त, हुन्छ नि। राजाको पालामा के थिएन? कल कारखाना सबै थिए नि। आज यी सबै मासिएका त यिनै नेता दलहरूले होइनन् र? राज संस्थाको पालामा त थिए नि त, के थिएनन्? हाम्रा देशमा सबै थिए नि त।
छन त अहिले पनि छ नि।
होइन, सबै बेचेर खाइसक्यो नि त, के रहेर हो? रहने क्रममा त केही त बाँकी छैन होइन। त्यो बेला टायर कारखानाहरू थिए, रबर कारखानाहरू दुनियाँ थिए त, कागज कारखाना थिए, लुगा थिए, लुगाका फ्याक्ट्रीहरू थिए, जुत्ता कारखाना थिए। आज के रह्यो त? यिनले के गरे त? विनाश सिवाय विकृति भन्दा त विकास त केही त गरेनन् नि त, के गरे? गरेनन् नि।
कसरी फर्काउन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब जस्तै थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै अब विभिन्न सङ्घ सङ्गठनहरू छन् नि त, सबै एक ठाउँमा जम्मा भएर हामी चाहिँ नि अब भव्य रूपले राज संस्थालाई अगाडि बढाउनलाई अपिल गरिरहेका छौँ।
यो जुन जनताको मासबाट हेर्दा त राज संस्था फर्किन्छ जस्तो लाग्छ त तपाईँलाई, जुन योभन्दा अगाडिको निर्वाचनहरूबाट जितेर आएको मत हेर्दा?
होइन, अब राजा त चुनाव समक्ष अब त्यो म त्यहाँतिरको कुरै रहेन नि, होइन र? किनभने उहाँले त
जनताको साथ पनि चाहियो होला नि त।
जनताको साथ त यसै उहाँलाई छँदैछ नि त। यी नेताहरूबाट वाक्क भइसक्यो नि त जनता पनि। यिनबाट के भयो त? केही त भएको छैन भनेदेखि उहाँहरूलाई पनि त एउटा गार्जेन स्वरूप एउटा हजारौँ छोटे राजा पाल्नुभन्दा एउटै राजा ठिक रहेछ भन्ने त उहाँहरूलाई पनि लागिसक्यो नि त। त्यो भएको हुनाले राजा एकदमै अब देशलाई हिन्दू राष्ट्र बनाउनको लागि होइन, एकदमै खाँचो छ।
नेपाली जनताले सबैले हिन्दू राष्ट्रलाई मान्छ जस्तो लाग्छ तपाईँलाई?
नमानेर भरै छैन नि त। 99% ओंकार भएको देशमा अब हिन्दू राष्ट्र हुनु पर्ने होइन र? अनि कसरी अब
अरू अरू पनि त छन् नि।
होइन, सबै मिलेर त बसेका छन् नि त। जैन छन्, बुद्धिस्ट छन्, ओंकारभित्र त सबै अटेका छन् नि त, अटेकै छन् नि, छैनन् र? तर यसलाई र त्यसलाई भनेर यो विद्रोह गर्नु कुनै उचित छैन नि त।
राज संस्था ल्याउनलाई त सङ्घीयता ढाल्नुपर्छ होइन त? सङ्घीयता ढाल्न सक्नुहुन्छ?
अब सबैजना एकजुट भएर गऱ्यो भने त कति नै टाइम लाग्छ र? यो कुनै टाइम लाग्ने जस्तो त म देख्दिनँ। एकै ठाउँमा आह्वान हुनलाई
जनताले विश्वास गर्छ अहिले राजा ल्याउनको लागि तपाईँहरूले चाहिँ साथ सपोर्ट दिन्छ भनेर?
दिन्छन्, किन दिँदैनन्? उनीहरू पनि त वाक्कतिक्क त भइसक्यो नि त, होइन र? के भयो त? हजारौँ चोटि राजाले यिनले रजौडा गराएर टुक्राएर अनेक उ त गरिसके नि त। हुँदा हुँदा अब अहिले आएर चाहिँ नि आफ्नो देशको एउटा मौलिकता नै ओझेलमा परिसक्यो। अब नागरिकता थिए, दुनियाँ थिए, हुँदा हुँदा अब अहिले आएर चाहिँ नि यो परिचय पत्र यसले कहाँ लग्यो त? हाम्रो नेपालीको अस्तित्व मेटिएन र? किनभने नेपालीको एउटा ढाका टोपी खोलेर चाहिँ नि परिचय पत्र बनाउनु परेको छ। आइमाई केटाकेटी आइमाईहरू जुन महिलाहरूले सिन्दुर पोते टिका पुछेर गर्नु परेको छ भने जिउँदा सहित त भइसक्यो नि त। अब यिनले यहाँभन्दा के गर्छन् त? अब यी जिउँदा सहितलाई फालेर हामीले राज संस्था त ल्याउनु नै पर्छ। देशलाई एकदमै अपरिहार्य सहित देशलाई एउटा राजाको खाँचो पनि छ, गार्जेन स्वरूप चाहिन्छ नै। एउटा घरमा गार्जेन भएन भने त्यसको के अवस्था रहन्छ र? त्यसकारण पनि एउटा देशलाई हाम्रो गार्जेन स्वरूप एउटा राज संस्था चाहिँ चाहिन्छ नै।
नमस्कार, स्वागत छ यहाँलाई। हजुरको परिचय?
म नवपन्त हो।
अहिले यो पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव मनाइरहनु भएको छ। यहाँ चाहिँ श्री 5 बडा महाराज धिराज भनिरहनु भएको छ। तपाईँहरू उहाँ अहिले नेपालको उसमा त राज संस्था ढलेर गणतन्त्र आइसक्यो, तपाईँहरू अझै राजा मान्नुहुन्छ?
यो ढलेको होइन, ढालिएको हो। यो चाहिँ प्रायोजित रूपमा, तर नेपालका संरक्षक, नेपालका अभिभावक राजा नै हो। राजा भनेको, देवता भनेको पूर्व पशुपतिनाथ हुँदैन, पूर्व दक्षिणकाली हुँदैन, त्यसै गरी पूर्व राजा हुँदैन। यो विदेशी शक्तिहरूले, विदेशी दलालहरूले यो देशलाई खेल मैदान बनाउनलाई।
अहिले त राजा हुनुहुन्न नि त, सत्तामा हुनुहुन्न।
अहिले पनि राजा, अहिले पनि उहाँ राजा त हो नि, उहाँ जनता होइन।
राजा केही व्यक्तिको लागि होला, तपाईँको राप्रपा पार्टीले मान्ने होला, तर समग्रमा त उहाँ राजा हुनुहुन्न।
अनि राप्रपा थाप्रपा भन्ने हामी बुझ्दैनौँ। यो देशको आवश्यकता हो राजतन्त्र भन्ने। हामी यो समाज फुट्न दिँदैनौँ।
आवश्यकता त हो, तर छैन त अहिले।
पाँडेले थापालाई काट्थ्यो, बस्नेतले खड्का काट्थ्यो, यो देशको समाज बिगारेको थियो जब जब राजतन्त्र कमजोर थियो। अब यो राजालाई किन फाल्न खोजेका, यो देशमा राजतन्त्र किन फाल्न खोजिएको त भन्दा विदेशीहरूले यहाँ भूमिमा खेलेर उनीहरू साँडे जुदाई गर्न खोजेका, अनि यो देशलाई टुक्रा टुक्रा पारेर निल्न खोजेका। तर त्यो हामी जिउँदो भएसम्म दिँदैनौँ। यो देश बचाउँछौँ हामी। वीर पुर्खाहरूले आर्जेको देश हो यो, यो खेलाँची हो। वीर वर भद्र कुँवरले आर्जेको देश, भीमसेन थापाले रक्षा गरेको देश यो। अनि यहाँ राजाका शत्रु होइन, यो राजा लहट्नेहरू, राजा भगाउनेहरू, राजालाई पदच्युत गर्नेहरू यो देशका महान शत्रु हुन्। ती शत्रुहरूलाई तपाईँको मिडिया मार्फत हामी खबरदारी गर्छौँ। खबरदार, यो देशको राजतन्त्र हटाउने तिमी दुष्प्रयास नगर।
हटिसकेकै छन्,
हट्दैन, हामी स्थापित गर्छौँ। अब हुन्छ बिस्तारै, त्यो समयक्रम देखिँदैछ त अहिले।
कहिलेसम्म स्थापित गर्न सक्नुहुन्छ?
अहिले एक वर्षमा 5वटा 6वटा गठबन्धनका सरकारहरू, उनीहरूको खेल हेर्नुहोस् न, प्रत्यक्ष छ त अगाडि, आफ्नै ऐना अगाडि छ त उहाँहरूको असफलता।
कसरी स्थापित गर्न
उहाँहरू फेल भइसक्नुभयो। राजतन्त्र बिना देश कस्तो हुँदो रहेछ त? आज 15-17 वर्षमा के गर्नुभयो त? नेपाली जनतालाई भुटानी बनाएर बेच्नुभयो। यो देशलाई टुक्रा टुक्रा पारेर छिमेकीलाई बेच्दै हुनुहुन्छ, युरोपियनहरूलाई बेच्दै हुनुहुन्छ। अमेरिकन सेनाले यहाँ आज मार्च पास गरेको छ। नेपाली चेलीहरू बलात्कृत भएका छन्, नेपालका युवाहरू बेचिएका छन्। त्यस कारणले गर्दा यो सबै यो देशको राजतन्त्रलाई उन्मूलन गर्न खोज्नाले, यो देशको राजतन्त्रलाई हटाउन खोज्नाले, यो देशको राजतन्त्रलाई पदच्युत गर्न खोज्नाले 4-5 जना 6-7 जना विदेशीका भरौटेहरू, दलालहरू, ब्रोकरहरूले यो देशमा खेल्न खोजेका छन्। हामी खबरदारी गर्छौँ, तपाईँहरूलाई यो देशमा हामी बस्न दिँदैनौँ, लहर दिन्छौँ हामी, लहर दिने देशबाट बाहिर।
कता लखट्नुहुन्छ देशमा?
त्यो व्रत भयो भने ल छैन, छैन, हुँदैन।
नेपालमा बस्ने अधिकार त नेपाली जनता।
देशघातीलाई, राष्ट्रघातीलाई, जनता मारलाई, भ्रष्टाचारीलाई, देश बेचुवालाई बस्ने अधिकार हुँदैन। परिवार पनि हुँदैन। परिवार पनि एउटा बेकुफ छोरो भयो भने त्यसलाई बाउले निकालिदिन्छ, आमाले निकालिदिन्छ। त्यस कारण यी बदमासहरू, यी डाकाहरू, यी डकैतीहरू, यिनीहरूलाई यहाँ बस्न दिनु हुँदैन।
राज संस्था फर्केपछि चाहिँ यो समस्याको समाधान कसरी हुन्छ?
हुनु भइहाल्छ नि।
कसरी हुन्छ?
जुन जुन तपाईँ हेर्नुहोस् न, हेर्नुहोस् न, तपाईँको विश्वमा जहाँ जहाँबाट देशहरूबाट राजतन्त्र लखटियो, अफगानिस्तान हेर्नुहोस्, सुडान हेर्नुहोस्, जम्मै देशहरू हेर्नुहोस् न आज कसरी गृहयुद्ध मचिया छ त्यहाँ, कसरी गृहयुद्ध मचिया छ।
अब त कसरी रोजगारी सिर्जना गर्नुहुन्छ?
अब सिटौला को हुने, देउवा कहाँ जाने, ओली कहाँ जाने, प्रचण्ड कहाँ जाने, बाबुराम कहाँ जाने, उनीहरूको आफ्नै मारामार।
अहिलेको सत्ता त उहाँहरूले चलाइराख्नु भएको छ नि।
त्यो चला छैन, यस्तो पनि चला हुन्छ।
तपाईँले नमानेर मात्रै नचलाउनु,
मैले होइन, 3 करोड जनताले माने होइन, 3 करोड जनताले माने।
उहाँहरूको सपोर्टमा पनि हुनुहुन्छ नि।
कोही पनि छैन उनीहरूको।
त्यसो हो भने तत्काल राजा फर्किनु पर्ने हो नि त।
उनीहरूले त खडा गरेको छ नि त, विदेशी दलालहरूले खडा गरेको छ। जसरी अहिले युक्रेन भएको छ, रुसको भूभाग होइन त्यो, हामीले लाज मान्न हुन्छ। 90सम्म रुसको देश होइन त्यो। अनि त्यहाँलाई नाटो राख्ने अमेरिकनहरूले, आज अमेरिकन सेना यहाँ राख्ने
तपाईँको भनाइअनुसार त राजा आजको भोलि नै फर्काउन सक्नुहुन्छ?
अहिले छ, आउनुपर्छ, किन नसक्ने?
कहिलेबाट जनताले
हामीसँग रगत उम्लिरहेको छ, एकदम हामी जागरुक छौँ। यो देश हामी बेच्न दिँदैनौँ, दिँदै दिँदैनौँ। उनीहरूले बेच्न पनि सक्छ। गभर्नरले के भन्थे त, म 4 पाटा मोडेर चेकपोस्टबाट मलाई बाहिर निकालिदिनु। अमेरिकी सेना त मार्ग गरेको त अहिले उहाँसँग आँट छ, 4 पाटा मोडेर थानकोट काट्ने। त्यस कारणले गर्दा बेकुफहरू, भजन मण्डलीहरू, विदेशी दलालहरू, खबरदार, तिमीहरूलाई यो बस्ने अधिकार छैन। अब जाऊ छोडेर, किन पैसा राखेको छ विदेशमा? तिमीहरूको सबै शक्ति उतै छ, जाऊ, हामी बस्छौँ, हामी यहाँ दुःख जिलो गर्छौँ, घिउरो रोटी खान्छौँ, के फरक पर्छ? आफ्नो देश, आफ्नो आमा, आफ्नो मातृभूमि।
राज संस्था फर्केपछि चाहिँ अहिले यत्रो धेरै बेरोजगारहरू हुनुहुन्छ होइन, विदेश पलायन हुने युवाहरू पनि हुन्छ, उहाँहरूलाई चाहिँ कसरी मिलाएर राख्न सक्नुहुन्छ?
मित्र पत्रकारज्यू, नीति बनाउनुहोस् न, त्यो नीतिभित्र कार्यक्रम ल्याउनुहोस् न। नीति केही पनि नराख्ने, आफ्नो छोरी जाई लाउनलाई, आफ्नो छोरो जाई लाउनलाई, आफ्नो श्रीमती जाई लाउनलाई तपाईँ दल खोल्ने?
पहिला पनि चलाएको, पहिला पनि राजाले चलाएको हो यो देश।
तपाईँले किन टाउको काट्नुभयो, तपाईँले किन टाउको मूल्य राख्नुभयो, र आज तपाईँहरू दुइटा किन एक ठाउँ बस्नु भएको छ? के अर्थ छ त यसको? नेपाली जनता जागेको दिन तपाईँलाई अचम्म लाग्ला, नेपाली जनता जागेको दिन उहाँहरू यहाँ बस्न सक्नुहुन्न।
यो देश त पहिला योभन्दा अगाडि राजाले पनि चलाएको,
थियो त, कति शान्त थियो त, हेर्नुहोस् न। एकजना मान्छे मर्छ, एकजना मान्छे मर्छ, एकजना मान्छे मरेर देख्नुहुन्थ्यो। त्यस कारणले गर्दा यहाँ न्याय छैन, यहाँ अन्याय छ, यहाँ भ्रष्टाचारै भ्रष्टाचार छ, यहाँ कुशासनै कुशासन। दलका मान्छे न्यायाधीश, दलका मान्छे मानवाधिकारवादी, दलका मान्छे प्रशासक, दलका मान्छे सिडिओ, दलका मान्छे सबै यत्र तत्र सर्वत्र दलका मान्छे, दलीयकरण, भाग बन्डा, मलाई यति भाग, तँलाई के भाग, तँलाई छैन भाग, मलाई मात्रै भाग। अनि देश बन्छ, देश बन्छ, बनेछ, कहीँ छ, कहीँ छ। त्यस कारणले गर्दा यो निष्कपट एकदमै यो देश चाहिँ भ्रष्टाचार मुक्त गर्नलाई राजा चाहिने हो। राजा भनेको अभिभावक हो। राजाले एउटा निर्देशन गर्छ, राजाले एउटा निर्णय गरिदिन्छ, काम गर्ने त हजुर हामीले हो, काम गर्ने त जनताले नै हो। तर जुन जुन देशमा राजा छन् हेर्नु कति शान्त, के जापान कमजोर छ, के बेलायत कमजोर छ, के डेनमार्क कमजोर छ, के साउदी अरेबिया कमजोर छ?
राजा आउँदैमा देश बन्छ भन्ने त हुँदैन।
बन्छ। तपाईँ मुक्त हुनुहोस्, तपाईँ मुक्त हुनुहोस् यो भ्रमबाट।
कसरी ठोकुवा गर्नुहुन्छ तपाईँ? तपाईँ कसरी ठोकुवा गर्न सक्नुहुन्छ?
तपाईँ कहाँ त दलीय भावना देखा पऱ्यो होइन। साउदीमा कति तानाशाह छ, कसरी हेर्नुहोस् न, विश्व परिवेशलाई हेर्नुहोस् न।
होइन होइन, हामी दलीय भाव होइन, कसरी चाहिँ पहिला तपाईँहरूले राजाले
होइन, बेलायत के, बेलायत विश्वमा कमजोर छ त?
2036 सालको अवस्थालाई तपाईँले मूल्याङ्कन गरेर हेर्नुभयो, 2036 सालदेखि 2048 साल 47 सालसम्मको पिरियडलाई मूल्याङ्कन गरेर हेर्नुभयो, त्यो मूल्याङ्कन गर्नुहोस् पहिला।
गर्नु त दिदी फोन 9849
तपाईँले भन्नु भने राजा आएर के एकैचोटि बन्छ भन्ने कुरा गर्नु नि त तपाईँले। त्यतिखेर किन बनाएको थियो त? त्यतिखेर त बनाएर रहेछ।
91 44
तपाईँले 2017 सालभन्दा पहिलाको अवस्था नेपालमा कस्तो थियो, 2007 सालदेखि 2017 सालसम्मको अवस्थालाई मूल्याङ्कन गरेर हेर्नुहोस्, होइन?
44।
त्यसपछि मूल्याङ्कन गरेर हेर्नुहोस् कि श्रीपाद महेन्द्रले जब पञ्चायती व्यवस्था ल्याउनु भयो, त्यो पञ्चायती व्यवस्थामा भएका जो चिजहरू थिए, जो विकासको रफ्तारहरू थियो, शिक्षामा भएका जति चिजहरू थिए, होइन, त्यो चिज आज के 46 सालदेखि अथवा 48 साल भनौँ, 48 सालदेखि 81 सालको पिरियडमा भएको छ।
सुस्मिता।
मैले भन्न खोजेँ हेर्नुहोस्,
महेन्द्र र राजा वीरेन्द्र जस्तो त अहिले ज्ञानेन्द्र शाह
होइन, हामीले त्यो भन्न खोजेको होइन। सुन्नुहोस्, एउटा सुन्नुहोस्, तपाईँले के भन्नु, राजा यो फलानु राजा या यो राजा नराम्रो भन्ने कुरा नगर्नुहोस्। तपाईँले मेरो भन्न खोजेको कुरो के हो भने राज संस्था भनेको त्यो राजा महेन्द्र पनि हो, राजा ज्ञानेन्द्र पनि हो, राजा वीरेन्द्र पनि हो। त्यस कारणले चाहिँ हामी त राज संस्थाको पक्षपाती भएर हिँडिया छ नि, हामीले त यो पार्टिकुलर व्यक्ति भनेर हिँडिया छैन, ज्ञानेन्द्र भनेर हिँडिया होइन हामीले, या महेन्द्र भनेर हिँडिया होइन। महेन्द्रको शासनकालमा ती भएका उपलब्धिहरूलाई मैले चाहिँ भन्न खोजेँ तपाईँलाई एउटा कुरो। त्यहाँभन्दा पहिला 104 वर्ष राणाहरूले आक्रमण गरे नेपालमा, राजाहरूले काम गर्न सकेनन्। त्यहाँभन्दा पहिला जति राजाहरू थिए तिनीहरूले त नेपालमा एकीकरणको कामहरू त गर्न थाले, गरे नि उनीहरूले त होइन। राजाले गर्ने भनेको के हो त भन्दा एकीकरण गरे। एकीकरण गरिसकेपछि राणाहरूले आएर नेपालका राजाहरूलाई चाहिँ काम गर्न दिएनन्। फेरि 7 सालमा के भयो, प्रजातन्त्र आयो। तर प्रजातन्त्र आएपछि 17 साल चाहिँ के भयो त भन्दा यिनै दलीय दलहरू भए, त ठुलो कि म ठुलो कि यो ठुलो कि यो ठुलो, म जान्छु सत्तामा ऊ जान्छु सत्तामा भन्दै गयो होइन। के भयो तपाईँलाई 2016 सालको इलेक्सनमा त बिपीले स्पेसली बहुमत ल्याएर जितेको थियो नि, के भयो त त्यतिखेरको अवस्था? 2046 सालदेखिको अवस्थालाई हेर्नुहोस् त तपाईँले, आजसम्म 2046 सालदेखिको आजसम्म 81 सालसम्म 3 वर्ष सरकार टिक्यो। किन टिकेन त यो? किन टिकेन भन्नलाई भनेदेखि हामीले त्यो कुरा किन टिकेन त्यो नजाऊँ। हामीले खास भन्न खोजेको कुरा के हो त भन्दा राजालाई पाखा लगाएर यदि नेपालका कुनै दलहरूले होइन यहाँका तिनीहरूले चाहिँ हामीले गर्न सक्छौँ भन्ने खुबी तिनीहरूले देखाउन सकेनन्, जति राजाले देखाउन सकेका थिए त्यो खुबी यिनीहरूको गणतन्त्रवादीहरूसँग रहन्छ भन्ने कुरा स्पष्ट भयो होइन। त्यो स्पष्ट भएको हुनाले हामीले पुनः के भन्न चाहन्छौँ भने राजा तपाईँले त्यो राजालाई तपाईँले अघि उहाँले बहिनीले एउटा प्रश्न के गर्नुभएको थियो भने राजा त छँदै छैन भन्नुभएको थियो होइन। मैले एउटा उत्तर तपाईँलाई दिन्छु, तपाईँको बुवा तपाईँको घरमा हुनुहुन्छ नि, तपाईँको छुट्टै एक मिनट,
घर र सरकार फरक हो नि त।
तपाईँको अभिभावक तपाईँको बुवा हो, तपाईँको बुवाले अर्को घर बनाएर बस्नुभयो होइन, उहाँले आफ्नै घरमा चाहिँ आफ्नो आफ्नै खानुभएको छ, तर कहीँ न कहीँ प्रत्यक्ष अप्रत्यक्ष रूपबाट तपाईँको सम्मान, तपाईँको जो हुनुपर्ने यो दायित्व हो त्यो तपाईँसँग रहिरहन्छ।
त्यो पूर्व भनेर त सम्मान गरिरहेको छ नि त।
पूर्व होइन, पूर्व नि बाउ पनि पूर्व हुन्छ कहिले, बाउ पूर्व कहिले होइन, सरी, बाउ राजा भनेको बाउ हो, बाउ पूर्व कहिले पनि हुँदैन क्या।
पूर्व घर बाउ घरभित्र
हामीले भगवान मानिन्छ, विष्णुको अवतार मानिन्छ भने पूर्व कसरी भयो? पूर्व भन्ने शब्दै नभन्नुहोस्। तब हामीले हाम्रो बाउलाई एउटा घर बनाएर दिएको छ बस्न भनेर, कुरा बुझ्नु भने यसरी बुझ्नुहोस् तपाईँले, हामीले हाम्रो बाउलाई यो घरमा बस्नुहोस् है भनेर दिएका छौँ नि, हाम्रो बाउ नै हो नि त्यो त भगवान विष्णुको अवतार भनेर मानिएको छ त पूर्व भन्ने कुरा यिनीहरूले भने त, जो मेरो बाउ होइन, मेरा अरू अरू छन् तिनले पूर्व भने मैले भने होइन नि।
होइन, यस्तो हो, नेपालको हेर्नु त गणतन्त्र आएर अरू दल राज्य त अरू दलहरूले सञ्चालन गरिरहेको छ नि त, राजाले गरिरहेको छैन क्या। यति पूर्व राजा हो
सुन्नु हो, होइन, सुन्नु, पूर्व राजा उसको लागि मैले भनिहालेँ नि, सौताने आमाको लागि आफ्नै आमा आमा हुन्छ, सौतानी आमा सौतानी आमा हुन्छ, कुरा बुझ्नु भएन। उनीहरूले त भन्नु भयो नि, जे पनि भन्नु भयो नि, पूर्व राजा भन्नुभयो, यो धर्मछाडा भन्नुभयो, के के भन्नुभयो। 46 सालको आन्दोलनमा चाहिँ पम्फादेवीको नाममा स्विसमा खरबौँ रुपियाँ छ भन्ने यिनी चोरहरू होइन, खै त ल्याउन सकेका यिनको यी चाहिँ खास मर्दाका छोरा थिए, के अरे यी तपाईँलाई गिरिजा लगायतका चाहिँ काङ्ग्रेसका चोरहरू भने किन तिनीहरूले ल्याउन सकेनन्? यी एमालेका ती फटाहरूले त्यही भाषण गरे होइनन्, खै त ल्याउन सकेका? त्यस्ता किसिमका भ्रमहरूबाट तपाईँ हामीले के भन्यो भने ए हो रहेछ ल, प्रजातन्त्र यही रहेछ, समाजवाद भने यही रहेछ भनेर ताली पिट्यौँ नि हामीले, हामी बेकुफ थियौँ र ताली पिट्यौँ। मैले भन्नु खोजेको कुरो के हो भन्नु होला भने त्यस कारण उनीहरूले त भन्छन् आमालाई आमै होइन भने खान्, बाउलाई बाउ नै होइन भने खान्।
हो नि त राजालाई, तपाईँ हामीले मिलेर त हटाएको नि,
हजुर, हामीले कसरी हटायो? तपाईँले भोट हाल्नुभयो?
त्यति बेला त हालियो नि त।
सुन्नु सुन्नु सुन्नु, कसैले भोट हालेन, राजालाई हटाउन पर्छ भनेर भोट हाल्ने को थियो ल भन्नुहोस् त।
सबैजनाले 10 वर्ष जनयुद्ध
तपाईँलाई जब पहिलो उसको संविधान सभाको चुनाव भयो त्यतिखेर राजा हटाउने भन्ने प्रस्ताव पास गरेर देख्नु भएको थियो? थिएन भने सुन्नुहोस्, जब राजा हटाउने भन्ने प्रस्तावै थिएन संविधान सभामा भने तपाईँलाई आँखा छारो हालेर राजा हटाए होइन?
किन यति सजिलो छोडिदिएको त राजाले?
कसले सुन्नु, कस्तो उयो राजाले छोडे होइन, राजाले ल केही छ हेरौँ,
राजा बस्नु पर्यो नि त, छोडेको त हो नि, सजिलो ल ल्याऊ भनेर छोडिदिएको त हो नि।
केही छ हेरौँ केही छ हेरौँ भनेर
गर्नुहुन्थेन नि त आफ्नो घर।
राजा भनेको के हो भन्दा अभिभावक हो र परिवारलाई के गरेर हेर्छ, हेरौँ त 1-2 वर्ष 2-4 वर्ष कसरी हेर्दा रहेछु म हेर्छु भने उनले त्यो उ गरे।
अब तपाईँहरूले सजिलै राजा फर्काउन त सक्नुहुन्न होला नि त, सजिलै राजा फर्काउन सक्नुहुन्छ?
हजुर, सजिलो र असजिलो भने फर्काइन्छ।
ल कहिलेसम्म फर्काउनुहुन्छ?
यो मिति यही भनेर म के अरे ज्योतिष त होइन, म हेर्नुहोस् है, ज्योतिष त म होइन, तर आजको अवस्थालाई हेर्दाखेरि नेपालमा राजा फर्किन्छ, आज नभए भोलि फर्किन्छ र 100% फर्किन्छ, यसको ग्यारेन्टी छ।
हवस्, धन्यवाद। नमस्ते स्वागत छ यहाँलाई।
नमस्ते, म कपिल मान खड्गी।
हजुरको शुभ नाम?
कपिल मान खड्गी
जुन अहिले यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव मनाइरहनु भएको छ, उहाँलाई अझै पनि तपाईँहरू राजै मान्नुहुन्छ कि
हो त नि, हामीले मात्र होइन, प्राय नेपाली नागरिकले उहाँलाई श्री 5 महाराष्ट्र सरकारले मान्नुपर्छ।
अहिले त उहाँ सत्तामा हुनुहुन्न नि त? तर नेपालको सत्ता त अरू दलहरूले चलाइरहेको छ नि त अहिले।
दल भन्ने बित्तिकै त्यो सरकारको पक्ष भयो। महसुम सरकारले उहाँलाई चाहिँ केही समयको लागि जिम्मा मात्र दिइबस्यो।
यो राजा फर्किन्छ कि फर्किँदैन तपाईँको विचारमा?
यो आम नेपाली जनताको विषय हो। राजा फर्किने नफर्किने कुरामा होइन कि नेपाली जनतालाई राजा आवश्यक छ कि छैन। तपाईँको स्वामित्वको लागि, तपाईँको अधिकारको लागि, नेपालको संरक्षणको लागि, नेपालको आम राजनीतिक चाहिँ यसलाई स्थिर बनाउनको लागि राजा चाहिन्छ कि चाहिँदैन भने पत्रकार बन्धुहरूले राम्ररी थाहा छ।
अब यो जुन अहिले गणतन्त्र आइरहेछ, यहाँ चाहिँ पूर्व राजा नभनिकन राजा नै भनिरहनु भएको छ
यो त हामीले मेरो बुवाले अर्को श्रीमती ल्याएपछि अर्को मेरो आमा अन्त पहिले गयो भने मलाई चाहिँ त्यसलाई के भन्नुहुन्छ? झट्किलो बाउ भन्नुहुन्छ, बाउ त बाउ नै हुन्छ।
होइन? तर अहिले नेपालको सरकारमा त हुनुहुन्न नि त राजा।
सरकारमा मात्र नभएको त हो, सरकारमा मात्र नभएको। हजुरको आमा कतै चोरी गयो भने त्यो छर्किलो बाउलाई त तपाईँले बाउ भन्नु। हामीले त गणतन्त्रको सुरुदेखि विरोध गर्दै आएको छ, आज मात्र लागेको। यो माहौल जन्माउनुलाई हामीलाई अहिले हामी 16 वर्ष भयो।
नेपालमा राजा फर्किने भए पहिला राज संस्था किन ढल्यो?
राष्ट्रियता ढल्नुको कारण किन आम नेपाली जनताले कसैलाई चाहिँ फकाएर ल्याए, कसैलाई बन्दुक तेर्साएर ल्याए, कोही दलवादीहरूले विदेशी शक्तिले लगानी गरेर चाहिँ
कसरी तपाईँहरू चाहिँ राजा फर्केपछि चाहिँ नेपालले चाहिँ सही निकास पाउनुहुन्छ भनेर?
हामीलाई यो विश्वास।
उहाँले त यत्रो उहाँको सन्तानको हत्यारा पत्ता लगाउनु सक्नु भएको छैन नि त, यतिका टाइम हुँदा पनि हत्यारा को हो भनेर पत्ता लगाउनु नसक्नु भएको छैन भने जनतालाई चाहिँ उहाँले कसरी न्याय दिन सक्नुहुन्छ?
यहाँ यसो हुन्छ, त्यो दरबार हत्याकाण्डको कुरा गर्दा हजुरले यो ठुलो राजनीति, जबकि तपाईँको घर
आफ्नै आफ्नै वंशलाई त उहाँले न्याय दिन सक्नुहुन्न भने सारा नेपाली जनताले कसरी न्याय दिन सक्नुहुन्छ?
त्यो सक्नुहुन्छ। एउटा कुरा यहाँ के छ, तपाईँको दरबार हत्याकाण्डको कुरामा विदेशी शक्ति लगायत नेपाल घरभित्रको हाम्रो जति अरहस्य तत्त्वहरू छ त्यो कारण नेपाल भोलि अब त्यो भित्रको धेरै कुराहरू चाहिँ खोलिँदाखेरि त्यस उथल पुथल पनि हुन्छ। त्यसकारण मौसम सरकारको जुन चाहिँ सरकारलाई चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले जुन बुझाएको थियो, त्यो बेला उहाँले प्रयास गर्नु त भनिबस्यो। त्यो बेला त्यहाँ कुन माहौल चल्यो, कसरी गोली चल्यो, कसरी भयो भन्ने त हरेक च्यानलले बताइबस्यो। उहाँले त भनिबस्यो। उहाँको नेतृत्वको कार्यकालमा सबै चाहिँ जिम्मा त दिएको छ एउटा आयोगलाई, त्यो आयोगले त प्रतिवेदन बुझाएको थियो।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते,
हजुरको परिचय?
म सस्मिता सुवेदी, म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय सहायक प्रवक्ता। म यहाँ हाल 32 पुतली।
आज चाहिँ यहाँ पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव मनाइरहनु भएको छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ श्री 5 बडा महाराज धिराज नै भनिरहनु भएको छ, तपाईँहरू राजै मान्नुहुन्छ है?
हामी एकदम यो देश राज संस्था राजाले बनाएको देश नै राज संस्थाले बनाएको देश हो र आज हामी राजा हुनुहुन्थ्यो र हामी प्रजा छौँ होइन। त्यो कारणले हामी उहाँलाई एकदम शिरमा राखेर मान्छौँ। हामी श्री 5 बाडा महाराज धिराज सरकार नै भन्न चाहन्छौँ हामी।
तर अहिले त यो राज संस्था ढलेर गणतन्त्र आइसक्यो नि त।
गणतन्त्र आएको त गणतन्त्र आए पनि यो देश भनेको राजाले नै बनाएर आज हामी यहाँ यो नेपाल भनेर चिनाएको त राज संस्थाले हो नि त। किन हामी उहाँ हुनुहुन्थ्यो र संस्था थियो र हामी थियौँ होइन। र अब अझै पनि त्यो गणतन्त्र आएर नै हामीले के नै पायौँ र?
गणतन्त्र आएर त हामीले त केही त पाएनौँ होइन। त्यो कारणले हामी अब फेरि पनि एकचोटि अब यो राज संस्था ढल्नुमा धेरै छ होइन, धेरै कारणहरू पनि छ। नेपालीले ढालेर ढल्या पनि राज संस्था होइन, यो कुनै विदेशी, यो दुनियाँ, यो बाहिरको चर्केले ढालेको हो र यो राजनीतिक दलले चला एकदम गर्दाखेरि नै यस्तो आएको हो। र अब हामी सबै जनता मिलेर फेरि पनि एउटा राज संस्था हाम्रा आउने पिँढीहरूलाई के थियो त हिजो राज संस्था के हो त भनेर अब आउने पिँढीहरूले बुझ्दैनन्। त्यस कारणले हाम्रो धर्म संस्कृति बचाउनको लागि पनि हामीले राज संस्था अपरिहार्य नै छ ल्याउनको लागि।
राज संस्था त पहिला पनि थियो नि त।
हजुर,
अब राज संस्था आएपछि चाहिँ यो देशलाई राम्रो गति पाउनुहुन्छ भनेर कसरी विश्वास गर्नुहुन्छ?
राज संस्था हुँदाका पहिलाका अहिलेका नेताहरूले के गरेका छन् भन्नु न? जुन संस्था राज संस्थाले ल्याएका सबै चिज नै अहिले युज भएको छ भने हाम्रा जुन धार्मिक संस्थाहरू मारेका छन्, मासेका छन्, धर्म संस्कृति मासेका छन्। पहिलाको हामीले गरेको जुन धर्म संस्कृति त्यो त राजाकै पालामा होइन र अहिलेका गणतन्त्रवादीहरूले त यो धर्मलाई त मान्दै मान्दैनन् नि होइन। हामीले त्यो मान्नु हुँदैन। यो हाम्रो पहिलादेखि रीतिरिवाज चलिआएको रीतिरिवाज हो। त्यस कारणले हामीले यो संस्थालाई एकदमै अपरिहार्य, हामीले एकदम ल्याउनुपर्छ भनेर हामी सम्पूर्ण देशवासी यस संस्थालाई ल्याउनुपर्छ भनेर हामी एकजुट भएर अगाडि बढ्न म सम्पूर्ण यही च्यानल मार्फत सम्पूर्ण नेपालीहरूलाई आग्रह पनि गर्दछु।
कसरी ल्याउन सक्नुहुन्छ त राजा? राजा ल्याउनलाई त सङ्घीयता ढाल्नु पर्यो होइन फेरि तपाईँहरूले?
सङ्घीयता यस्तो छ, राजा कसरी ढाल्यो त? राजालाई राज संस्था कसरी हटाइयो त? यही जनताले हटाएको हो भने यही जनता मिल्यो भने फेरि राज संस्था आउन सक्छ एकदम।
जनताहरू तपाईँहरूको पक्षमा हुन्छ भन्ने विश्वास छ?
अहिले धेरै जनताहरूले बुझिसक्नु भएको छ कि गणतन्त्रले के ल्यायो त, के गर्यो त। गणतन्त्रमा हामी गयौँ होइन, सायद हामीले नै भोट दियौँ होला हिजो कोही हुन्छ कि भनेर आएको हो, तर भएन नि। के पायौँ हामीले गणतन्त्र आएर के पायौँ?
राजा जनताहरूले त पहिला राजाले पनि चलाएको हो नि त यो देश भन्ने पनि सोच्छ त।
राजाले चलाउँदाखेरिको र अहिले चलाउँदाखेरिको हामी जनताले कति दुःख पाएका छौँ, कति भोगेका छौँ त हामीले नै बुझेका छौँ नि। यो देश कहाँ पुऱ्याए नेताले गर्दाखेरि, यो देशलाई कहाँ लगे, यो देश बेचेर खाइसके कि यो देशै नरहने स्थिति आइसक्यो कि। राजाले त एउटा आफ्नो देशको माया र माटोमा बसेर यही राज संस्थाले गर्दा नै आज यही देशमा बस्छु भनेर बस्नु भयो नि। राजा ज्ञानेन्द्र कुनै देश छोडेर जानु भएन नि त, आफ्नो देशको मायाले बस्नु भयो कि।
तपाईँहरूले राजाको रूपमा ल्याउँदाखेरि कसलाई ल्याउन चाहनुहुन्छ? अहिले ज्ञानेन्द्र वीर विक्रम शाहलाई ल्याउनुहुन्छ कि पारस महावस्त्र पारस
यस्तो छ, पारस ज्ञानेन्द्र यो व्यक्ति होइन, यो एउटा संस्था हो होइन, यो संस्था हो, यसमा संस्था हो।
कसलाई चाहिँ ल्याउन चाहनुहुन्छ?
श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै आउन सक्नुहुन्छ अथवा उहाँका सन्ततिहरू जो पनि आउन सक्छन्।
उहाँ त आफै वृद्ध अवस्थामा पुगिसक्यो नि त अहिले।
अहिले नै यो नै उनी भन्न हाम्रो सकिने उ छैन, जो उहाँको राज संस्थाका जो पनि आउन सक्छन्।
उहाँ त अहिले 78 वर्ष पार गरिसक्नुभयो उहाँले। उहाँबाट के आशा राख्नुहुन्छ जनताले?
अनि 90 वर्ष अथवा 85 वर्षका प्रधानमन्त्रीबाट चाहिँ के आशा गर्नुहुन्छ जनतालाई? जनतालाई म सोध्छु कि राजा त त्यति वर्ष हुनुभयो होइन, तर
अब तपाईँको त अब अहिले नै राजा फर्किन्छ भन्ने त छैन नि त, यतिखेरै फर्किन्छ भन्ने त छैन नि त।
जनताले चुनेर ल्याएका प्रधानमन्त्री होइन, त्यसपछि राष्ट्रपति कति उमेरका हुनुहुन्छ र उहाँबाट चाहिँ के आश छ अब हामीलाई
होइन, उहाँहरू त भइराख्नु भएको छ, राजा त कतिखेर फर्किनुहुन्छ भन्ने थाहा छैन नि त।
होइन? उहाँ यस्तो छ, समय हो, हिजोको हो, समय हो, हिजोको समयमा जसरी फालिएको थियो त्यसरी फेरि पनि आउन सक्नुहुन्छ।
तपाईँहरूको प्रयासै हो नि।
जनता एक हुनुपर्छ, एउटाले ल्याएर आउने राजा पनि होइनन्। जनता जब नेपाली जनता जबसम्म एकजुट हुँदैन तबसम्म राज संस्था फर्किँदैन, किनकि हामी नेपाली जनता एकजुट हुनुपर्छ।
राजा ल्याउनको लागि सबै जनता एकजुट भएको जस्तो लाग्छ तपाईँलाई?
आउँछ, 100% आउँछ, 100% आउँछ, किनकि जनताले बुझिसके, भोगिसके, गणतन्त्रले के पायौँ, गणतन्त्रबाट के भयो, हामी आज राज संस्था नहुँदा के पायौँ त एउटा अभिभावक गुमाएका छौँ हामीले होइन। उहाँ भनेको एउटा अभिभावकको रूपमा आउने हो। राज संस्था भनेको एउटा अभिभावक नेपाली जनतालाई कसरी सम्हालेर राख्नु भएको थियो पहिला, जसरी 4 दात 36 वर्णको फुलबारी भनेर एउटा हामीले भोगेर आएको हो त्यो होइन। र आज उथल पुथल यो देश कहाँ पुग्यो, कसरी गर्दैछ, त्यो सबै जनताले अब बुझिसक्नु भएको छ।
यो राजा ढलेर मात्रै उथल पुथल भएको पनि त होइन होला नि।
हो, एकदम यो गणतन्त्रले गर्दा हो, गणतन्त्रका अहिलेका नेताहरूले गर्दा हो यो भएको चाहिँ नेताहरूले गर्दा हो। जबसम्म यी नेताहरूलाई फालेर एउटा संस्था ल्याएर राखिँदैन, अभिभावक ल्याएर राखिँदैन, तबसम्म घरमा एउटा बाउ अथवा आमा एउटा अभिभावक भयो भने कस्तो हुन्छ त्यो घर भने, त्यो घरमा जुन बाउ आमा हुँदैन त्यो घर लथालिङ्ग हुन्छ। त्यसैले अहिले हाम्रो देश भनेको एउटा अभिभावक नभएको देश, विहीन, अभिभावक विहीन भएको देश छ। त्यसले गर्दा हामी सम्पूर्ण नेपालीहरूले एउटा अभिभावकको हुनु जरुरी ठान्छु मैले चाहिँ।
धन्यवाद।
Thank you so much.
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको परिचय?
मेरो नाम खेम नेपाली घरती, मेरो घर पश्चिम 4 नम्बर स्याङ्जा।
यहाँ म चाबेलमा बस्छु।
अहिले यहाँ चाहिँ ज्ञानेन्द्र वीरविक्रम शाहको चाहिँ जन्मोत्सव मनाइराख्नु भएको छ। यहाँ चाहिँ श्री 5 बडा महाराज धिराज भनिराख्नु छ। तपाईँहरू अझै पनि उहाँलाई राजै मान्नुहुन्छ?
उहाँ अहिले राजा हुनुहुन्न, जनतै हुनुभएको छ। ज्ञानेन्द्र बहादुर शाह भएर बस्नु भएको छ। अहिले नै उहाँलाई राजा मान्ने स्थिति त होइन र नबुझ्ने मान्छेहरूले महाराज धिराज, श्री 5 महाराज धिराज भन्नु त्यो अलिकति गल्ती हो। उहाँ अहिले जनता सराय भएर बस्नु भएको छ। जहिले राज संस्था गयो 240 वर्षपछि र अहिले चाहिँ उहाँ जनता सराय नै हुनुहुन्छ। तर चाहिँ नेपाली जनताले अब के खोजिरहेछन् भन्दाखेरि अब यो समयको then हो। अब 36 सालमा पनि राजा फाल्न खोजेका हुन्। म त्यति बेला प्रहरीमा काम गर्थेँ, ड्युटी पनि गरेका थिएँ मैले 36 सालको जुलुसमा। सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो। निर्दल र बहुदल भन्ने चुनाव गरियो र बहुदलले 36 लाख, निर्दलले 24 लाख भएर चाहिँ राजा राखियो। राजा वीरेन्द्र हुनुहुन्थ्यो। अब जनताले चाहिँ राजा नै चाहे, 2-3 लाख भोटले चाहिँ राजा चाहिन्छ भनेर जिताएर राखेपछि 2046 सालमा चैत 26 गते ज्ञानेन्द्रले चाहिँ जनताको अधिकार दिए भनेर बोल्नुभयो। बोलेपछि उहाँको परिवार खतम भएपछि यहाँ राजा हुनुभयो उहाँको भाइ ज्ञानेन्द्र बहादुर शाह, अहिले शाह भनौँ उहाँलाई। र उहाँले 7 वर्ष चलाउनु भयो। नेपाली जनताको इच्छा अनुसार जनताले चाहेनन्, उहाँ चाहिँ राम्रो किसिमले हट्नुभयो। उहाँले केही आन्दोलन गर्नु भएन, नेपाली जनतालाई मार्नु भएन। ठिक छ, जनताले नचाहेपछि म बस्छु, मेरै देशमा बस्छु, म विदेश जान्न कहीँ भागेर भनेर बस्नुभयो र बसिरहनु भएको छ।
तपाईँ राज संस्था नै चाहनुहुन्छ कि गणतन्त्र नै हुनुपर्छ भन्ने?
होइन, अहिले चाहिँ अब के स्थिति आयो भन्दाखेरि राज संस्था चाहिँ नेपाली जनताले यो जस्तो यो प्रजातन्त्र आएपछि हाम्रा नेताहरू, राम्रा राम्रा नेताहरू, धेरै पढे लेखेका, धेरै बुद्धिजीवी नेताहरू आउनुभयो, यति वर्ष देश चलाउनु भयो। हामीले चाहिँ नेपाली जनताले ठुलै आशा राखेका थियौँ, राज परिवार हटेपछि हामीलाई धेरै सुख होला, धेरै शान्ति होला, सस्तो होला भन्ने हामीले सोचेका हौँ र त्यो भएन। नहुँदाखेरि अब फेरि नेताहरूको परिपाटी देख्दा, नेताहरूको मोहगी, हामीलाई जुन हजुरआमालाई अप्ठ्यारो, मोहगी, असुरक्षा देख्दाखेरि फेरि राज परिवारै पहिलाको जस्तो ल्याएदेखि देशमा शान्ति हुन्थ्यो, हामीलाई सुख शान्ति हुन्थ्यो, अलि सस्तो हुन्थ्यो, हामीलाई बाँच्न चाहिँ सजिलो हुन्थ्यो कि भन्ने मनस्थिति हो। अहिले तुरुन्तै आउने स्थिति त छैन, तर चाहिँ नेपाली जनताहरू बिस्तारै बिस्तारै यो हजुरको 5 वर्षमा राष्ट्रपति बदल्ने, फेरि भोकुलाई पनि गाड दिने, भोकुलाई पनि भत्ता दिने, हाम्रो सानो देश 7 प्रान्त गरेको छ। हजुरको 7 ठाउँमा चाहिँ मन्त्रालय, अब माननीयहरू बस्ने ठाउँ, हाम्रो स्थितिले अलिकति नभ्याउने जस्तो भएर एउटै राजा आएदेखि उसैले भत्ता खाओस्, उसैले तलब खाओस्, नेपाली जनतालाई केही सुविधा होस् र जनतालाई सस्तो होस्, सुरक्षा होस् भन्ने जनताहरूको चाहना छ।
तपाईँ चाहिँ राजाको रूपमा बाइचान्स राजा आउनुभयो भने कसलाई राजा भएको हेर्न चाहनुहुन्छ? ज्ञानेन्द्र शाहलाई राजा मान्नुहुन्छ कि पारस शाहलाई?
होइन, उहाँ त अब अहिले त्यस्तो तुरुन्त आउन त मैले सम्भावना देख्दिनँ, तर अब यसो हो नि, अब हाम्रा 70-72 भएका नेताहरूले पनि प्रधानमन्त्री चलाउनु भएको छ। प्रचण्डजी र म 10 साले हो, चलाउनु भएको छ। अमेरिका जस्तो देशमा पनि 82 वर्षकोले राष्ट्रपति चलाउनु भएको छ। बेलायत जस्तो देशमा पनि 100 वर्ष पुग्न लागेको रानीले देश सम्हाल्नु भएको थियो, उहाँ स्वर्गीय हुनुभयो, अहिले उहाँको छोरा हुनुहुन्छ। र उहाँ पनि उहाँकै कार्यक्रममा आए त उहाँले चलाउन नसक्ने छैन, तर जनताले खोज्दै जाँदा अब उहाँ चाहिँ रहनु भएन भने उहाँको छोरा नाति पनि आउने सम्भावना हुन्छ।
तपाईँलाई चाहिँ राजा आउँछ जस्तो लाग्छ कि आउँदैन जस्तो लाग्छ?
आउँछन् जस्तो लाग्छ, तर यति तुरुन्त अब हजुरको 1-2 सालमै आउने सम्भावना त छैन, बेसरी टाइम लाग्छ, तर बिस्तारै बिस्तारै जनताहरूले चाहेका छन्।
धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आज हामी आइपुगेका छौँ पूर्व राजा ज्ञानेन्द्र शाहको जन्मोत्सवमा। पछिल्लो समय केही व्यक्तिले राजा ल्याउनु पर्छ भन्ने रहेको छ भने राजा फर्किनु हुँदैन भन्ने पनि आइरहेको छ। यहाँ आएर हामीले केही व्यक्तिलाई सोध्यौँ अहिले राजा आउने सम्भावना कतिको छ भनेर। हस् त, आजलाई यति नै।